दर्शकवृन्द नमस्कार। क्यापिटल टेलिभिजनको यो विशेष प्रस्तुति हाम्रो सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा साझा समस्याका विषयहरूलाई उठान गर्ने गर्दछौँ। तथापि देशका राजनीतिक, आर्थिक, सांस्कृतिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामीले नेपालमा सहकारीको अवस्था कस्तो छ, सहकारीहरूप्रति आम मानिसहरूको विश्वास पछिल्लो समय किन घट्दै गइरहेको छ लगायतका विविध विषयहरूसँग चर्चा, परिचर्चा र बहस गर्नेछौँ। त्यसको निमित्त हामीसँग नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद ढकाल स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग रहेर आज हामी विशेष चर्चा गर्नेछौँ। मलाई विश्वास छ यहाँहरूको निमित्त पनि आजको कार्यक्रम विशेष बन्नेछ। दर्शकवृन्द आउनुहोस्, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार, ठिक छ, ठिकै छ।
आराम हुनुहुन्छ? दिन अब सुरुमै तपाईँलाई त बधाई दिनु पर्यो, तपाईँ नवनियुक्त यो बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित धेरै लामो समय भएको छैन।
धन्यवाद धन्यवाद।
तपाईँको कार्यकाल सफल रहोस्, सुरुमै मैले बधाई दिएँ।
हस् हस् हस्, धन्यवाद।
यस पछाडि तपाईँ जस्तै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, जसलाई सर्टकटमा नेफ्क्युन भन्ने गर्नुहुन्छ, खास यो कस्तो संस्था हो, यसले गर्ने काम केहरू हुन्, मैले यहाँबाट सुरु गरेँ किनभने धेरै मानिसहरूलाई यसको बारेमा थाहा छैन कि जस्तो पब्लिकमा म आफूलाई अनुभूति भएको छ।
नमस्कार।
त्यही कारणले यसको बारेमा यहाँले प्रकाश बनाइदिनु सुरुमा।
हुन्छ, धन्यवाद। सर्वप्रथम त यो क्यापिटल टेलिभिजनमा यो यहाँको कार्यक्रम जुन सरोकार छ यसमा यो अवसर दिनुभयो, यसका लागि म विशेष गरेर हजुर लगायत सिंहको परिवार यसको टिमप्रति कृतज्ञता आभार व्यक्त गर्छु। हामी 32औँ वार्षिक साधारण सभाले तपाईँको एउटा नेतृत्व स्थापित गरेको छ, जसभित्र चाहिँ 19 जनाको सञ्चालक समिति र 3 जनाको लेखा सुपरिवेक्षण समिति निर्वाचित गरेको छ। दोस्रो कुरा चाहिँ अब नेप्सकुन भनेको जति पनि बचत तथा ऋण सहकारी सङ्घहरू मुलुकभरि छन्, नम्बरको हिसाबले पछिल्ला जुन विभागका आँकडाहरू बेला बेलाका चाहिँ यो फोरकास्टको हिसाबले पनि करिबन 13,000 भन्दा बढी बचत तथा ऋण सहकारी संस्थाले दर्ता भएका छन् विभिन्न जिल्ला।
हजुर
अब अहिले त स्थानीय तहहरूमा पनि यसको दर्ताका प्रक्रियाहरू भइरहेको सुनिएको छ।
हजुर
त्यसको फेडरेसन भनौँ न, केन्द्रीय सङ्घ हो यो। यसले तपाईँको जिल्ला 65वटा जिल्लामा यसका आफ्ना विषयगत बचत तथा ऋण सङ्घहरू छन् भने 4वटा चाहिँ तपाईँको सुदूरपश्चिम, कोशी अनि लुम्बिनी र बागमतीमा चाहिँ तपाईँको प्रदेश सङ्घहरू गरेर 69वटा विषयगत प्रदेश र सङ्घ र यो केन्द्रीय सङ्घ गरेर बचत ऋण साकोस अभियान भन्छौँ हामी बचत ऋण सहकारीलाई, 70वटा सङ्घको यसको संरचना छ।
हजुर
र यसभित्र प्रदेश सङ्घ, जिल्ला सङ्घदेखि लिएर मैले अघि भनेका सबै बचत ऋण सहकारी संस्थाहरू यसमा एफिलिएटेड हुने, आबद्धता हुने तपाईँको प्रोभिजन पनि छ। नियमतः चाहिँ ऐनले नै त्यो आबद्धता रहने काम गर्ने गरी व्यवस्थापन गरेको छ। र हामी कहाँको नम्बर पछिल्लो पटक हेर्दाखेरि डाइरेक्ट मेम्बरको कुरा गर्नुभयो भने 4800को हाराहारीमा हामीसित आबद्धता छन्।
हजुर
इन्डाइरेक्ट तपाईँको जो जिल्ला सङ्घहरूसित प्रदेशसित पनि जोडिएका तर केन्द्रीय सङ्घमा आबद्ध नभइसकेका नम्बरहरू हेर्नुभयो भने करिबन 7,500 भन्दा बढी प्रत्यक्ष रूपमा चाहिँ तपाईँको बचत तथा ऋणको एउटा सञ्जाल फेडरेसन, केन्द्रीय फेडरेसनको रूपमा नेप्सकोनलाई लिने गरिएको छ र यही हो पनि। र यसले विशेष गरेर चाहिँ तपाईँको सहकारीभित्रका कोर भ्यालुहरू, तपाईँका सहकारीका सदस्यलाई तपाईँको अग्रपङ्क्तिमा राखेर सदस्य सेवा भन्छौँ हामी, सदस्य सेवा, सदस्यका सेवाभित्र पर्छन् सबै कुराहरू, ती कुराहरूको लागि काम गर्ने वातावरण बनाउने र काम गर्नका लागि राज्यसित अथवा चाहिने गरी नियामक निकायसित अथवा कन्सर्निङ स्टेक होल्डरहरूसित बहस पैरवी गर्ने र तिनका लागि ती संस्थाहरूलाई गुणस्तर बनाउनका लागि, ती संस्थाहरूलाई आत्मनिर्भर बनाउनका लागि र ती संस्थाहरूले संस्थाका पनि सदस्य जो सेयर सदस्य हुन्छन् ती सदस्यहरूको प्राथमिकतामा सदस्यहरूलाई केन्द्रबिन्दुमा राखेर सहकारीका मूल्य मान्यता सिद्धान्तभित्र प्रतिबद्ध रहेर तपाईँको पहिलो शर्त भनेकै तपाईँको गभर्नेन्स, सुशासन, शुद्धिकरणलाई आत्मसात गर्दै तपाईँको समुदायभित्र आफ्नो चाहिने गरेर तपाईँको बिस्तारै सदस्य सङ्ख्या बढाउँदै पहुँच वृद्धि गर्दै फाइनल्ली सदस्यहरूको समृद्धि र समुदायको चाहिँ प्रगति, उन्नति, विकासका लागि समेत पनि काम गर्ने गरी यसले आफ्नो काम गरिरहेको छ।
हजुर
र यसले यो पटक मात्रै 36औं स्थापना दिवस मनायो, अघि प्रसङ्ग चलिहाल्यो। 32औं वार्षिक साधारण सभाले म लगायतको एउटा नेतृत्व स्थापित गरेको पछिल्लो परिस्थिति चाहिँ यही हो।
हुन्छ, बचत तथा ऋण सहकारीहरूको तपाईँ आफूमा भन्ने हो भने एउटा सर्वोच्च नेता, सर्वोच्च लिडर अहिले हुनुहुन्छ हैन? अब यो बचत तथा ऋण सहकारीहरूलाई अझ सक्षम बनाउन, अझ अगाडि बढाउन, अझ बढी विश्वसनीय बनाउनको निमित्त तपाईँको कार्यकालले कस्ता खालका क्रियाकलाप सुरु गर्दै हुनुहुन्छ, तपाईँको योजना के छ, आम दर्शकलाई भनिदिनुहोस्।
स्वाभाविक रूपमा नेतृत्वमा रहने विषयलाई यसलाई सामान्य रूपमा लिनुपर्छ। म 26औं वर्ष तपाईँको यो प्लेटफर्ममा रहिरहँदाखेरि अहिले अस्ति पुसको 8 गते राति 12 बजे मैले अध्यक्षको रूपमा शपथ ग्रहण गरेँ।
हजुर
32औं वार्षिक साधारण सभाको यो निर्वाचनको परिणामको विषय हो। अब हामी 36औं स्थापना दिवस मनाइरहँदाखेरि तपाईँको संस्थापक अध्यक्ष आदरणीय भोजराज घिमिरेदेखि लिएर निवर्तमान अध्यक्ष हाम्रो परितोष पौडेलजीसम्म 6 जना अध्यक्षहरूले यो फेडरेसनमा रहेर, यसको नेतृत्वमा रहेर यही बचत तथा ऋण जसलाई हामीले साकोस भन्छौँ, यो अभियानका लागि सबैले आफ्नो असल अभ्यास काम गर्नुभएको छ र सबैका कन्ट्रिब्युसनहरू उत्तिकै चाहिने गरेर तपाईँको के छन् त भन्दा मूल्यवान छन्। र स्वभावैले मैले आफ्नो कार्यकालमा नेतृत्व गरिरहँदाखेरि भइरहेका कामको निरन्तरता र ती भइरहेका कामहरूलाई नतिजामा रूपान्तरण गर्ने विषय र अनि अहिलेको आवश्यकता अनुसार तपाईँको 21औं शताब्दीको तपाईँको आवश्यकता अनुसारको सहकारीका मूल्य, मान्यता, सिद्धान्त, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन डिक्लेरेसनहरू छन्, सिद्धान्तहरू छन्, तिनलाई आत्मसात गरेर स्वभावैले हामीले बचत ऋण अभियानलाई, साकोस अभियानलाई तपाईँको स्पष्ट चाहिँ सदस्यको सन्तुष्टिमा लिएर गएर रूपान्तरण गर्नुपर्छ। हामीले हिजो सदस्य सेवा भन्यौँ, सदस्य सेवालाई पनि हामीले कहीँ न कहीँबाट मापन गर्नुपर्छ। त्यो मापन भनेको के हो भने सबै सदस्यहरू सन्तुष्टि हुनुपर्छ। नेप्सकुनको हकमा भन्नुहुन्छ भने प्रदेश सङ्घ, विषयगत जिल्ला सङ्घ, प्रारम्भिक संस्थाहरू सदस्य भयो भनेपछि प्रारम्भिक संस्था पनि, जिल्ला बचत सङ्घ पनि, प्रदेश सङ्घ पनि नेप्सकुनको सदस्यका नाताले ती संस्थाहरूमा पनि सन्तुष्टिका मापनका विषयहरू हुनुपर्छ भने अब प्रारम्भिक संस्थाभित्र पनि सिधै चाहिँ तपाईँको सेयर सदस्यको रूपमा नागरिक तपाईँको हुन सक्ने भएको हुँदा ती प्रारम्भिक संस्थाका सेयर सदस्यहरूको सन्तुष्टि पनि हाम्रो रोजाइको र हाम्रो प्राथमिकताको विषय बनाउनुपर्छ भन्ने नै मेरो यो अहिलेको नेतृत्वको चाहिने गएर छलफलको एउटा एजेन्डा मैले बनाइराखेको छु।
हजुर
हाम्रो बोर्ड दुईचोटि चाहिँ फर्मल्ली हामी बसिसक्यौँ र बोर्डकै मिटिङ तिनवटा बस्दा एउटा चाहिँ अलिकता औपचारिकतामा सीमित भएको बोर्ड थियो र हामीले त्यो दुईवटा मिटिङको स्पिरिट त्यसको चाहिने गरेर तपाईँको एउटा नतिजाको रूपमा हामीले अब निकट समयमै मलाई लाग्छ हामी एक महिनाभित्र रणनीतिक योजना बनाउँदैछौँ। रणनीतिक योजना बनाउँदा हामीले के भनेका छौँ त भन्दा अहिलेसम्मका चाहिने गरेर तपाईँको अग्रजहरू मार्फत नेतृत्व गर्दाखेरि बनेका रणनीतिक योजनाहरूका तपाईँको पोजिटिभ एस्पेक्टहरू र त्यो रणनीतिक योजनामा कार्यान्वयन गर्न नसकिएका चाहिने गरेर त्यसका विकनेसेस पार्टहरूलाई कसरी हामी स्ट्रेन्थेनिङमा कन्भर्ट गरेर जाने, त्यसलाई चाहिँ नतिजामुखी कसरी बनाउने भन्ने कुरा र अहिलेको समय सापेक्ष यहाँले भन्नुभएको छ सहकारीको पछिल्लो विषयभित्रको एउटा खालको इभ्यालुएसन गर्दाखेरि अलिकता सहकारीप्रतिको जनचासो अथवा चाहिने गरेर तपाईँको अरू खालको स्टेक होल्डरहरू सबै चाहिँ निराशामा रूपान्तरित हुन खोजेको हो कि भन्ने कुराको जुन एउटा सुरुवातमा उठान गर्नुभएको छ, यी कुराहरूलाई पनि तपाईँको योभन्दा फरक अवस्थामा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ छ र फरक अवस्थाबाट नै यसलाई सेफ लेन्डिङ अझै बढी सुरक्षित रूपमा चाहिने गएर तपाईँको सदस्यका लागि चाहिने गएर आफ्नो सेवा प्रस्तुति गर्नका लागि पूर्णतः यो तयारी छ, स्पष्ट छ र चाहिँ चुस्त दुरुस्त छ भन्ने प्रमाणीकरण गर्ने नै मलाई लाग्छ एउटा पहिलो काम हुन्छ। त्यसलाई हामीले चाहिने गरेर तपाईँको नम्बरमा हेरेका छौँ। नम्बरमा हेरेका छौँ भने के भने पहिलो प्रायोरिटी हाम्रो स्वभावले आज 4800 सदस्यसित हामी डाइरेक्ट मेम्बरसिपमा छौँ भने ती 4800 सदस्यहरूसितको हाम्रो सरोकारको विषय, चाहे उहाँहरूसित जोडिएको चाहिँ उहाँहरूसित बिजनेस ओरिएन्टेड सेवा हामी सर्भिस कम तपाईँको चाहिने गएर यो चाहिँ तपाईँको एउटा व्यवसाय भन्ने गरेका छौँ हामीले होइन।
त्यो त हेर्नु
किनभने कतिपय कुराहरू व्यवसाय गर्दाखेरि प्रफिट मोटिभमा नभएर हामी सर्भिस मोटिभमा गर्ने भएको भएर हामीले चाहिँ हाम्रो आफ्नो स्वरूप चाहिँ स्वयंसेवी स्वभावको स्वरूप हुनेछ, स्वयंसेवी स्वभावको हाम्रो कार्य हुनेछ भन्ने विषय रह्यो।
हुन्छ, यहाँले योजनाको बारेमा बताउनु। जस्तै नेपालमा एउटा चलन छ कि सार्वजनिक व्यक्ति अथवा चाहिँ एउटा जिम्मेवार पदमा बसेको मान्छेले होइन नवनियुक्त हुँदै गर्दा उसले 100 दिनको एउटा योजना बनाउने, 100 दिनमा म यो गर्ने, 100 दिनभित्रमा चाहिँ उपलब्धि यो गर्छु भनेर एक खालको कमिटमेन्ट अथवा चाहिँ योजना बनाउने चलन छ होइन। तपाईँ लगभग 100 दिनको योजनामा लगभग आधा समय तपाईँको बितिसकेको अवस्था छ। 100 दिनभित्रमा तपाईँले जस्तै अघिल्लो कार्यकालले गर्न चाहेर अथवा चाहिँ गर्न नचाहेर नगरेका त्यस्ता क्षेत्र, त्यस्ता विषय जुन विषयलाई तपाईँको नेतृत्वबाट म यो गर्दैछु भनेर देखाउनको निमित्त तपाईँले सुरु गरेका अथवा सोच्नुभएका कुनै त्यस्ता क्षेत्र विषय छन्?
होइन, हामीले ठ्याक्कै मैले त्यसरी अब यो सेक्टर चाहिँ कस्तो हो भने हामीले सोचेर अहिले यो गर्छौँ, यति दिनभित्र यो गर्छौँ भनेर गरिने विषय होइन।
हजुर
यो हाम्रो गराइ चाहिँ निरन्तर यसको प्रभाव परिरहने र यसले निरन्तर रूपमा चाहिँ तपाईँको अनुभूति गराउने। मैले भने नि सदस्यहरूले फरकपनको अनुभूति गरे, थोरै आफूहरूलाई सेक्योर्ड फिल गरे, कम्फर्ट फिल गरे, त्यहाँभित्र आफूलाई सुरक्षित फिल गरे भने नै हाम्रा चाहिँ तपाईँको मापनका विषयहरू त्यहाँ देखिन्छन्। त्यसले गर्दा त्यो विषय नै हाम्रो प्रमुख हो भनेर मैले अघि भनिसकेँ भने निरन्तरता रूपमा हामीले हेर्दाखेरि अस्ति मात्रै तपाईँ हामी सोसियल मिडियामा कतिको जोडिएका छौँ।
हजुर
हामीले नयाँ कुरा के सुरुवात गऱ्यौँ, पुरानै कुरा हो तर नयाँ कुराको थालनी के गऱ्यौँ त भन्दा हामी अहिले कुनै पनि प्रारम्भिक संस्था सङ्घहरूसित अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, भिजिट गर्ने जुन कामहरू हामी गर्थ्यौँ त्यसको चाहिने गएर कामका लागि त्यसलाई सर्भिस दिनका लागि अहिले भने हामी त्यसलाई अफसाइटमै, अनलाइनमा अफसाइट चाहिने गएर मोनिटरिङ गर्ने प्रक्रिया हाम्रो अस्तिदेखि सुरु भयो। अब हामीसित अहिले प्रत्यक्ष रूपमा 628वटा संस्थाहरू हामीसित चाहिँ छन त हामीसित 4800 संस्था नै हामीसित अनलाइनमा छन्, तर 628वटा संस्था चाहिँ हामीसित कुनै न कुनै कार्यक्रमभित्र अनुबन्धित भएको अवस्था छ। हामीसित हामीले डाइरेक्टली हेर्दाखेरि चारवटा कार्यक्रमहरू हामीले फोकस गऱ्यौँ।
हजुर।
जस्तो हामीले एक्सेस भन्छौँ, त्यो भनेको के हो भने एसियाली ऋण महासङ्घ भन्ने छ, हामी जहाँ एफिलिएटेड छौँ, जो एसियाभरिको चाहिने गरेर तपाईँको यो बचत ऋण अभियानभित्रको नेतृत्वदायी संस्था हो। त्यसले बनाएको टुल्स हामी त्यसमा सदस्य छौँ।
नेपालमा तपाईँहरूले नेतृत्व गरिराख्नु भएको छ त्यसको? हजुर
एसियाभित्रको त्यो फोरम हो, त्यसमा हामी आबद्ध छौँ। त्यसले बनाएको एउटा टुल्स छ जुन टेक्निकल टुल्स, जसले गुणस्तरता त्यसका विषयमा चाहिने गरेर त्यसले निर्धारण गर्छ। त्यसका तपाईँले हेर्नुहुन्छ नि पल्स हिमाल भनेर हामी भन्छौँ नि, जुन एउटा चाहिँ त्यसलाई मेजरमेन्ट गर्ने विधि, त्यो विषयभित्र चाहिने गरेर एउटा सङ्ख्या छ।
हजुर।
त्यस्तै एउटा चाहिने गरेर तपाईँको प्रोबेसन भन्छौँ, जो नेपाल स्ट्यान्डर्ड भनेर भनिन्छ, सहकारी विभागले बनाएको एउटा चाहिने गरेर तपाईँको टुल्स छ, त्यो प्रतिपादित गरेर जाने एउटा खालको समूह छ भने अर्को हामी कप्स भन्छौँ, जो चाहिँ तपाईँको चाहिने गएर हामी नेप्सकोन आफूले चाहिने गरेर त्यसका लागि हामीले केही विभागको चाहिने गरेर तपाईँको स्वीकृतिमा हामीले केही कामहरू गरेका छौँ। र अर्को चाहिँ तपाईँको सुरुवातको क्रममा हामी सार भनेर भन्छौँ। यो चारवटा खालका कार्यक्रमभित्र इनरोलमेन्ट भएको विषयभित्र सारलाई छुट्याउँदाखेरि तिनवटा कार्यक्रमको प्याकेजकै रूपमा हाम्रो 628 29वटा संस्था हामीसित इनरोल छ। पहिलो काम हामी 628 29वटा संस्थालाई डाइरेक्टली मैले भनेको तपाईँको अफसाइट जुन मोनिटरिङ छ त्यो कामको सुरुवात अस्तिदेखि हामी सुरु गरिसकेका छौँ भने अब बाँकी भएकोलाई पनि हामीले त्यसैको माध्यमबाट सबै संस्थाहरू जो हामीसित अनलाइनमा जोडिनु भएको छ, हामीसित एफिलिएटेड हुनुहुन्छ, उहाँहरूका विषयमा पनि हामीले सेक्टरल रूपमा यही अफसाइट चाहिने गरेर मोनिटरिङको कामहरू सुरुवात गऱ्यौँ। त्यो काम भनेको मलाई लाग्छ यो सहकारी क्षेत्रको प्रविधिको हिसाबले यो पहिलो र तपाईँको मलाई लाग्छ नमुना काम हो। यो काम हामीले गर्नुपर्ने काम थियो। धेरै लामो समयदेखिको होमवर्क अस्तिको दिन हामीले एउटा त्यसलाई टुङ्गो लगायौँ, परीक्षणकै रूपमा राख्दा पनि टुङ्गो लगायौँ। एउटा विषय छ। दोस्रो विषय चाहिँ हामीले सदस्य संस्थाहरूसित अहिले यो तपाईँको जति पनि तरलतासित जोडिएको, बचत फिर्तासित जोडिएको, तपाईँको बचत सुरक्षासित जोडिएको डे टु डे पहिलो पहिलो समस्या त अहिले देखिएको यो छ नि त। यो विषयलाई ग्याप नहोस् भनेर हामीले योजनाबद्ध रूपमा सबै प्रारम्भिक संस्थाहरूसित हाम्रा व्यावसायिक चाहिने गरेर रणनीतिक स्ट्राटेजिकल कामहरू भइरहेछन्, जसभित्र कुनै पनि संस्थाहरूले सदस्यहरूको बचत फिर्ता गर्ने विषयभित्र यदि त्यो संस्था चाहिँ संस्थागत रूपमा गएको छ, सुशासनमा छ र तपाईँले चाहिँ ऊ आफू चाहिँ सहकारीका मूल्य मान्यता सिद्धान्तभित्र प्रतिबद्ध भएर नेप्सकोनसित पनि त्यसको चाहिँ टाइप भएर गएको छ भने ती संस्थाहरूलाई ब्याकअपको रूपमा चाहिने गरेर हामीले सपोर्ट गरेर जानुपर्छ भनेर हामीले त्यसलाई स्ट्राटेजिकल्ली प्लानिङ पनि गरेका छौँ र त्यही अनुसारले काम पनि गरेका छौँ। र पछिल्लो पटक हामीले जुन किसिमको समस्या बाहिर फ्लोरमा हजुरले देखिरहनु भएको छ त्यो चिजलाई नआओस्, आखिर समस्या त सबै ठाउँमा आउँदैछ, आइरहेछ भयो भन्ने किसिमको हल्ला पनि गइरहेछ, तर कम्तीमा हामीसित जोडिएका संस्थाहरूमा त्यो खालको परिस्थिति सिर्जना नहोस्, हामीले त्यसलाई चाहिँ त्यो परिस्थितिलाई चाहिँ गरेर जसरी भए पनि रेस्क्यु गर्न सकौँ, जोगाउन सकौँ, सेभ गर्न सकौँ, अहिलेको यो परिस्थितिबाट त्यसलाई उतार्न सकौँ भन्ने हिसाबको नै हाम्रो यो दोस्रो मलाई लाग्छ प्राथमिकताको विषय हो र हामी त्यसैका लागि काम पनि गरेका छौँ र मलाई लाग्छ आजका दिनसम्म हामी त्यो कुरामा सफल पनि भएका छौँ, केही कताएक बाहेकका विषयहरू। तेस्रो विषय चाहिँ अब हाम्रो अर्को विषय के हो त भन्दा राज्यसित चाहिँ लबिङ गर्ने भनेका छौँ, हाम्रो चाहिने गएर एडभोकेसी गर्ने भनेका छौँ, जुन बहस र पैरवी हाम्रो मेजर काम हो। बहस र पैरवी
राज्यसँगको तपाईँहरूको बहस र पैरवी के को लागि कुन
अब गरिराखेका छौँ, म त्यही भन्दै थिएँ। त्यसका लागि हामीसित ठुलो भ्याकुम थियो, मैले भन्दाखेरि यसलाई अन्यथा लिनु हुँदैन। अस्ति भर्खर हाम्रो चाहिँ इन्टरनल मिटिङमा चाहिँ तपाईँको चाहिँ माननीय मन्त्रीज्यूसित हाम्रो छलफल भयो मिटिङमै, उहाँ आफै अभिमुखीकरण कार्यक्रममा आएर हामीलाई केही निर्देशनहरू गर्नुभयो। त्यस्तै श्रीमान सचिवज्यू हाम्रो कार्यक्रममा आएर चाहिँ हामीलाई केही निर्देशन गर्नुभयो, विभागको रजिस्ट्रारज्यू हामीसित जोडिनु भयो। यसले के देखिन्छ त भन्दा हाम्रो बहस र पैरवीले एउटा खालको चाहिँ प्राथमिकता चाहिँ प्रमुख प्राथमिकता नेप्सकुनले अहिलेको परिस्थितिलाई व्यवस्थापन गर्न गरे रहेछ भन्ने खालको कुरा चाहिँ सबै प्राथमिक संस्थाहरूले एप्रिसिएट गर्नुभएको अवस्थाहरू छ। तर त्यो के का लागि गरिरहेछौँ त भन्दा हामीले के भन्यौँ भने अहिलेको परिस्थिति सिर्जना हुनुमा सहकारी ऐन 74 आयो, अनि तपाईँको नियमावली 75 आयो, तर सहकारी ऐन 74 र नियमावली 75ले तपाईँको चाहिँ व्यवस्थापन गरेका कुराहरू कार्यान्वयन नभएका कारणले पनि अहिले सहकारीभित्र अलिकता समस्याहरू भएको हो कि, गभर्नेन्सका कुराहरू कमजोर भएका हुन् कि, शुद्धिकरणका विषय कमजोर भएका हुन् कि, आज चाहिँ तपाईँको कर्जा लगेका साथीहरूले संस्थाहरूले कर्जा नबुझाइरहेको, पैसा फिर्ता नगरिरहेको परिस्थिति देखाएर स्केप गरिरहेको परिस्थितिभित्र कतै हाम्रो यो कर्जा सूचना के अरे कर्जा असुली न्यायाधिकरणको प्रक्रिया जुन हाम्रो 74मा व्यवस्था छ त्यो कार्यान्वयन भइदिएको भए, कर्जा सूचना केन्द्र भइदिएको भए यो खालको परिस्थिति रहँदैन थियो कि। जुन हामीले स्थिरीकरण कोष लगायत विभिन्न कोषहरू सहकारी ऐनले व्यवस्थापन गरेको छ ती कोषहरू आज एक्टिभ भइदिएको भए, सुरक्षण कोष हामीले चाहिने गरेर बचत सुरक्षणको कुरा गरेका छौँ, ती कुराहरू आज स्थापना भइदिएको भए यी खालका परिस्थितिहरू सायद हुन्थेनन् कि, कम हुन्थे कि, व्यवस्थापन गर्न सक्ने हामीले यसलाई सहज रूपमा निकास दिन सक्ने हुन्थ्यो कि भन्ने विषयमै हामीले अहिलेको सरकारसित विशेष गरेर नीतिगत बहस पैरवीको लागि हामीले काम गरिरहेका छौँ।
भनेपछि तपाईँहरूले
यो नै मलाई लाग्छ अहिले यो तिनटै विषय, सरकारसितको बहस पैरवीको विषय र अहिलेको चाहिँ तपाईँको परिस्थितिलाई व्यवस्थापन गर्ने गरी सदस्यहरूसित ब्याकअप रहने कुरा र यो अहिले प्रतिकूल परिस्थितिभित्र पनि संस्थाहरू असुरक्षित नहुन्, संस्थाहरूलाई चाहिँ मोनिटरिङ गर्ने प्रक्रियाहरू क्रमबद्ध हुन सकोस् भन्ने हिसाबले हामीले जुन तपाईँको अफसाइड चाहिने गरेर जुन मोनिटरिङ गर्ने कुराहरू, तिनटै कुरालाई हामीले उत्तिकै प्राथमिकताको विषय बनाएर कामै गरिराखेका छौँ। जुन हजुरले आधा जुन 50 दिनको जुन कुरा गर्नुभयो, 100 दिनको आधा भाग भनेर धन्नै धन्नै हामी आज मलाई लाग्छ टोटालिटीमा 2 महिना करिबन हामीले क्रस गऱ्यौँ। हजुरलाई अनेस्टली भन्नुपर्छ। अब हामीले प्रत्येक दिनलाई क्यालेन्डरै बनाएर हजुरले भने जस्तो 100 दिन भनेर त्यसरी त हामीले लिएका छैनौँ, त्यो कति सम्भव हुन्छ। तर हामीले 100 दिनभित्र अहिले जुन किसिमको सुरुवाती क्रमभित्र एउटा खालको सिग्नल देखिया छ, योभन्दा पनि बढी प्रारम्भिक संस्थाहरू एसुरेन्स हुने, अभियानका साथीहरूले चाहिँ अब यो प्रति चाहिँ अब अलिअलि केही न केही यसले भर्थेक गर्छ कि भन्ने खालको एसुरेन्स गर्ने, राज्यले पनि तपाईँको हाम्रो फेडरेसनको चाहिने गरेर काम गराइप्रति अलिकता उहाँहरू कन्भिन्स भएर वास्तवमा यो अहिलेको परिस्थितिलाई बचत ऋण अभियानको नेतृत्वले कहीँ न कहीँ कुनै न कुनै तरिकाले तपाईँको सेफ साइड गर्यो, सुरक्षित गर्यो भन्ने खालको विश्वास जगाउने काम नै हामीले पहिलो 100 दिन गऱ्यौँ भने अहिले आएका यी तमाम विषयहरूप्रतिको भरोसा, धारणा चाहिने गरेर संस्थाप्रतिको कमिटमेन्ट हाम्रो फर्ममा देखियो भने सबभन्दा ठुलो कुरो त सहकारीमा विश्वास हो नि। सहकारी सामाजिक संस्था, सामाजिक संस्थाभित्र विश्वास भएन भने त केही पनि हुन्न।
भनेपछि त्यही पब्लिकको विश्वास जित्ने गरी तपाईँ योजनाका साथ अगाडि बढ्दै हुनुहुन्छ, त्यही योजनालाई तपाईँ सदस्यको विश्वास जित्ने गरी एकदमै एकदमै एकदमै।
पब्लिक नै भनौँ, सदस्यको विश्वास जित्ने गरी हाम्रा सदस्य र सदस्य संस्थाहरूका सदस्यहरूको
अब जस्तै तपाईँहरूले बचत तथा ऋण सहकारीलाई मात्र सदस्य बनाउन पाउने ऋण लगानी गर्नुहुन्छ है स्पेसली होइन?
बचत तथा ऋण सहकारीलाई हो।
यस्ता संस्था लगभग 13,000 जति छन् भन्नुभयो अघि तपाईँले, करिबन करिब करिब
करिबन 13,000को सङ्ख्या विभागहरूले बेला बेलामा भनेको रिपोर्टमा देखिन्छ, तर हामीसित ट्र्याकमा आएको हिसाब हेर्दा 7,500 भन्दा बढी आएको छैन।
हो। तर तपाईँहरूसँगको आबद्धताको हिसाबमा त लगभग 50%को सेरोफेरोमा मात्रै देखियो होइन?
मैले त्यही भन्दै थिएँ, करिबन
अब यो चाहिँ सबै तपाईँले भने जस्तो को सदस्य बन्नको निमित्त अथवा बनाउनको निमित्त नेफ्क्युनले आफ्नो तयारी पुर्याउन सकेन अथवा त्यो उहाँ सदस्य बन्न इच्छुकको निमित्त इच्छा बनेन होइन? यो चाहिँ खास कारण के हुन सक्ला?
म ठ्याक्कै त्यही ठाउँमा म जाँदै थिएँ। नेप्सकुनसित डाइरेक्टली एफिलिएटेड भएका मैले 4800 भने हजुरलाई।
हजुर,
अब त्यो 4800 भित्र मैले अघि 70वटा के भने त भन्दा 65वटा विषयगत बचत सङ्घहरू, जिल्लाको सङ्घहरू र 4वटा चाहिँ प्रदेशको बचत सङ्घहरू र तपाईँको नेप्सकुन स्वयं आफू गर्दा 70वटा हो भने त्यो बाँकी 69वटा भित्र एफिलिएटेड भएको पनि त उति 69वटा पनि त नेप्सकुनमै आबद्ध छन् भनेपछि त इन्डाइरेक्टली के भयो त 7,500 हजारको सङ्ख्यामा अहिले करिबन 8,000 पुग्दैन, त्यसको सङ्ख्यामा हामीसित डाइरेक्टली इन्डाइरेक्टली हामीसित कुनै न कुनै तरिकाले हामीसित ती संस्थाहरू जोडिएका छन्, एट्याचमेन्ट छन्।
तैपनि बाँकीको सङ्ख्या त धेरै नै आयो अहिले।
म त्यही अब त्यो यो परिस्थिति आज 36औं स्थापना दिवस नेप्सकोनले मनाएको कुरा मैले अघि तपाईँलाई निवेदन गरेँ। गराइरहँदा नेप्सकोनले जहिले पनि आफ्नो सदस्यतालाई के गरेको छ त खुला राखेको छ भने हामी सदस्यता बनाउँदै, जिल्लाहरू बनाउँदै, सदस्यता बनाउँदै, कार्यक्रम गर्दै, सदस्यतालाई आह्वान गर्दै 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 हामी हिँड्यौँ। हामी कहाँ दुईवटा कुराहरू छ, एउटा सदस्यता बनिरहने प्रक्रिया पनि अनगोइङ छ र अर्को चाहिँ सदस्यहरू संस्थागत भएनन्, लामो समयदेखि चाहिँ तपाईँको चाहिने गरी क्रियाशीलता देखाएनन्, तपाईँको ती संस्थाहरू चाहिने गरी तपाईँको प्राविधिक कारणले, एकीकरणले, अरू कारणले लिक्विडेट भएर केही संस्थाहरू बन्द भएर ती संस्थाहरू प्रक्रियागत तरिकाले चाहिने गरी क्लोज डाउन भएका नम्बरहरू घटाउँदै घटाउँदै पनि गएका छौँ। हामीले त्यो जस्ताका तस्तै जोडिरहेको भए सायद हामीसितै 6,000 भन्दा बढी सङ्ख्याहरू हामीसित भइसक्थे, 6,000 भन्दा। तर हामीले त त्यो एकीकरण भएर गएका अनि क्लोज डाउन भएका तपाईँको लिक्विडेट भएका संस्थाहरूलाई राइटअप पनि त गरेका छौँ नि त। ती फङ्सनेबल नभएका संस्थाहरू प्रत्येक पटक एउटा मिटिङमा हामी 20वटा संस्थाको फाइल स्वीकृत गर्छौँ भने 25वटा संस्था के हुन्छ त राइटअपमा गइरहेछन् पछिल्लो पटक हेर्दा। भनेको मतलब संस्थाहरू निष्क्रिय भएर तपाईँको सञ्चालनमा नगएर कानुनी प्रक्रिया पुरा गरेर नै बन्द भएका संस्थाहरू त हामीसित जोडिरहेर फाइदा भएन।
एकदम एकदमै।
त्यसरी बन्दको प्रक्रिया पनि र आउने प्रक्रिया पनि सँगै भएर त्यस्तो भएको हो। तर नेप्सकुनभित्र एफिलिएसनको हिसाबले हामी कहाँ आउन नसकेको परिस्थिति चाहिँ नि गएर नेप्सकुनको पोलिसीले, नेप्सकुनको अरू कुनै कारणले गर्दा हामी कहाँ नआएको होइन, कि त उहाँहरू आउन नसक्ने आफ्नै कारणले हुनुभएको छ या त उहाँहरू आउन चाहनु भएको छैन। अहिले केही संस्थाहरू एफिलिएटेड भएर काम गर्न चाहिरहनु भएको छैन, किन सहकारी संस्था त इन्डिपेन्डेन्ट हो, तपाईँको ऊ आफै रहन सक्छ। तर नचाहनुको पछाडि पनि के हो त भन्दा म सबैलाई दोष लाउँदिनँ, तर अहिले पछिल्लो पटक धेरै समस्या देखिएका संस्थाहरूमा के देखियो त भन्दा कहीँ कतै कुनै कुरामा नजोडिने, आफूलाई नै तपाईँको चाहिने गरी पूर्ण चाहिने गरी संस्थाको रूपमा बुझ्ने, कतै कुनै गभर्नेन्सका पाटाभित्र राज्यसित, अभियानसित, महासङ्घसित, कतै पनि कुनै ब्याङ्कसित जहाँ जहाँ छन् नि यसका लिङ्केजहरू, ती लिङ्केजमा नगएर आफै सञ्चालन भइरहने र खालि बचत सङ्कलनका लागि मात्रै गरेका केही संस्थाहरू देखियो नि त।
तर सहकारी ऐनले त सबै सदस्यहरूलाई कम्तीमा एउटा छाता सङ्गठनभित्र रहनु भनेर त ऐनमै उल्लेख छ।
निर्देशनहरू छ, ऐनमा फोर्सली भएन कि तपाईँको अनिवार्य गरेको भए त्यो हुन्थ्यो। अब अस्ति हामी तपाईँको राम्रो प्रसङ्ग जोड्नुभयो हजुरले, सहकारी विभाग र मन्त्रालयले तपाईँको एउटा कार्यक्रम गर्यो, सबै केन्द्रीय सङ्घहरू र तपाईँको महासङ्घलाई राखेर त्यहाँ चाहिने गरेर तपाईँको सुझावकै आधारमा एक्सपर्टहरू पनि हुनुहुन्थ्यो, पूर्व सचिवज्यूहरू, पूर्व रजिस्ट्रारज्यूहरू, त्यो सहकारीका विज्ञ चाहिने गरेर लिडरहरू समेत बसेकोले एउटा डिक्लेरेसन अहिलेको हाम्रो चाहिने गरेर तपाईँको श्रीमान सचिवज्यूले के डिक्लेयर गर्नुभयो त त्यो सारांशमा भने अब चाहिँ भोलिका दिनमा कुनै पनि तपाईँ सङ्घहरूसित प्रारम्भिक संस्था एफिलिएटेड भएकै हुनुपर्छ भन्ने खालको कुराहरू अबका संशोधनका प्रक्रियाभित्र राख्नुपर्छ भनेको अहिले त छैन नि त, राख्नुपर्छ भन्नुभयो। त्यो नआएकालाई संस्थागत गर्न सकिन्थ्यो कि ट्रान्सपरेन्स गर्न सकिन्थ्यो। मेरा नोहाउहरू तपाईँलाई मैले बताएँ भने पो तपाईँले मलाई करेक्सन गर्न सक्नुहुन्छ, म मेरो कुरा बताउँदै बताउँदिनँ, म मेरो खल्तीमा भएको कुरा सो गर्दै गर्दिनँ, मेरो खल्तीमा के छ थाहा छैन नि त हजुरलाई।
हो।
त्यसले गर्दा त्यहाँभित्र भएका केही कुराहरूले गर्दा पनि अहिलेको यो कतै न कतै कुनै न कुनै हिसाबको ग्याप हो कि कतै न कतै केही चाहिँ गरेर तपाईँको ती संस्थाहरूमा आएका समस्या हुँदाखेरि कहीँ त्यो बचत अथवा त्यो सङ्कलन भएको बचत लिने प्रक्रिया, लगानी गर्ने प्रक्रिया, ती खालका कुराहरू विभागलाई, डिभिजनलाई, स्थानीय तहलाई कहीँ पनि करेस्पोन्डेन्स भएका देखिँदैनन् कि एकैचोटि समस्या भएर सूचनामा आएपछि हेर्दाखेरि मात्रै ती खालका कुराहरू देखिएको परिस्थिति छ जस्तो लाग्छ।
जस्तै अघि हजुरले नै उल्लेख गर्नुभयो कि नेप्सकुनसँग अहिले लगभग 4800 सदस्यहरू छन्।
त्यो डाइरेक्टली हामीसित छन्
साधारण सभामा लगभग 2700 सदस्यहरू आउनुभयो। निर्वाचनमा तपाईँ अहिले आफै अध्यक्ष हुनुहुन्छ, तपाईँको निर्वाचनमा लगभग 2200 सदस्यहरूले चाहिँ मतदान गर्नुभयो, निर्वाचनमा सामेल हुनुभयो 2400।
2400 जतिले गर्नुभयो, 2400ले गर्नुभयो।
यो भने पनि त 50% रह्यो। 50%को भोटको काउन्ट, 50%को त एउटा अर्को निर्णायक शक्ति नै एउटा बाहिरै रह्यो। उहाँहरूलाई किन निर्वाचनमा सामेल गराउन सकिएन, किन बोलाउन सकिएन, कि के छ त्यसको प्रक्रिया?
मैले एकदमै हजुरले धेरै नै गम्भीर कुरा, एकदम सिरियस कुरा गर्नुभयो कि हाम्रो पनि अहिलेको चिन्ताको विषय के हो भने किन हामीसित इनरोलमेन्ट भएका संस्थाहरू पनि हामीसित फ्रेन्डली रहन सकेका छैनन्, किन यी यस्ता खालका कार्यक्रमहरूभित्र जोडिन सकेका छैनन्, साधारण सभा जस्तो महत्त्वपूर्ण विषयभित्र उहाँहरूको प्रेजेन्सीहरू किन हुन सकेको छैन, यो हाम्रो पनि चिन्ताको विषय। हजुरले जुन उठाउनुभयो हामी यो विषयमा सधैँ थिङ्क गर्छौँ। तर यो अहिले जे प्रेजेन्सी भयो, जे नवीकरण भयो र जे उपस्थिति भयो नि, मलाई लाग्छ धेरै पछिको यो अहिलेको परिस्थितिको यो उपस्थिति ऐतिहासिक उपस्थिति हो।
किनभने सहकारीभित्र एउटा विभागले निर्देशन जारी गरेर के पनि बनायो त भन्दा अब अहिले तपाईँको सदस्य सङ्ख्याको आधारमा तपाईँको चाहिने गएर धेरैवटा साधारण सभाहरू गर्न सकिने र धेरैवटा साधारण सभाले 2000 सम्मको एउटा भनेर भनेको कारणले गर्दा धेरैवटा साधारण सभाले चाहिने गएर तपाईँको आफ्ना प्रक्रियाहरू पुरा गर्दै प्रतिनिधित्वमूलक तरिकाले एउटा फाइनल साधारण सभा गर्ने भन्ने खालका विषय पनि तपाईँको विभागले अहिले पछिल्लो पटक नीति ल्याएर त्यो कामहरू भइराखेको छ।
तपाईँले यो कारण खुलाउँदै गर्दा मैले नम्र एउटा आरोप लगाउँदैछु तपाईँलाई कि यो ऐतिहासिक उपस्थिति भनेर तपाईँले भन्दै गर्दा योभन्दा अगाडिदेखि उहाँहरूलाई सामेल गराउने वातावरण अथवा चाहिँ तपाईँ नेतृत्वप्रतिको उहाँहरूको विश्वास गुम्दै गएको अथवा घटेको कारण लिन सकेला कि नसकेला?
प्लिज प्लिज। हो, मैले त्यही ठाउँमा म जानलाई खोज्दै थिएँ। हाम्रो भनाइ के हो भने यो पटक जुन सङ्ख्या आयो, मैले पुरानोतिर गइनँ, हजुरले आफ्नो तरिकाले बुझ्नुहोला, धेरै राम्रो नवीकरण र धेरै राम्रो उपस्थितिले तपाईँको अहिलेको 32औं वार्षिक साधारण सभा सम्पन्न भयो।
हजुर।
त्यहाँनिर मैले खुसी व्यक्त गरेको विषय हो र सबैलाई हामीले संस्थागत रूपमा त्यो बन्द सत्रको समापनमा हामीले धन्यवाद पनि दियौँ। तर त्यो बाँकी किन इनरोलमेन्ट हुन सकेनन् भन्ने विषयभित्र नै मैले अघि तपाईँसित छलफल गर्दै थिएँ। किन सकेनन् त भन्दा अहिलेको प्रभाव हेरिस्यौ न हजुरले, जुन प्रभाव छ नि छ, तर उनीहरूको बुझाइमा के छ त भन्दा नेप्सकुन हामीसित आबद्ध छ, जसित हामी रजिस्टर छौँ, संस्थागत छौँ, तर हामी त्यहाँ आउनका लागि फाइनेन्सियल्ली के छ त धेरै ठुलो खर्च छ। उदाहरणको लागि दार्चुलाबाट 32औं वार्षिक साधारण सभामा मलाई लाग्छ 17-18वटा संस्थाहरू आए, जबकि त्यहाँभित्रबाट आउने संस्था 20-21 थियो होलान्। त्यो संस्था हामी कहाँ आएर फर्केर जाँदाखेरिको फाइनेन्सियल एक्सपेन्स कसले बेहोर्नु पर्यो? त्यो संस्थाले बेहोर्नु पर्यो। संस्था भनेको हो त सदस्य हो, सदस्यको पैसा त्यहाँभित्र इन्भेस्ट हुन्छ नि। उहाँहरूलाई के थाहा छ भने नेप्सकोन राम्रो अर्गनाइजेसन हो, यसले राम्रो गरेको छ र यसले गर्दा हामी सबै कुरामा इन्फर्मेटिभ छौँ, अपडेट छौँ, तसर्थ यो साधारण सभामा हामी जान सकिएन, अब अर्को साधारण सभामा जाउँला। सबै साधारण सभामा इनरोलमेन्ट भइरहेछ फरक फरक तरिकाले, कहिले कुनबाट प्रतिनिधित्व देखिन्छ, कहिले कुनबाट प्रतिनिधित्व देखिन्छ। अब अहिले बढी चाहिँ निर्वाचनसित जोडिएको भएर पनि साथीहरूको प्रेजेन्सी एउटा खालको तरिकाले फरक तरिकाले भएर पनि यो नम्बर भयो होला। तर हामीले त्यो इनरोलमेन्ट गर्नका लागि नै मैले अघि तपाईँलाई भन्दै थिएँ, सहकारी विभागले प्रति 2000 एउटा साधारण सभा गर्ने, सेक्टरली गर्ने गरी चाहिँ उहाँहरूले एउटा निर्देशिका पोलिसी नीति पास भयो। अब हामीले त्यो गर्दाखेरि के हुन्छ त भन्दा हामीसित करिबन भएका 5000 भनौँ न, 5000 भनेपछि त हामीले कम्तीमा पनि 3वटा साधारण सभा जस्तो हुनसक्छ। तपाईँको सुदूरपश्चिमतिरको एउटा चाहिने गरेर तपाईँको 3टा प्रदेश कभरेज गरेर तपाईँको नेपालगञ्जतिर, दाङतिर अथवा चाहिँ कुनै एउटा पोइन्ट बुटोलतिर, दाङतिर भनौँ न, एउटा साधारण सभा गरियो भने त्यहाँ प्रेजेन्सी हुने सहज भयो।
हो
पूर्वतिर हेरेर हामीले तराईतिर कहीँ तपाईँको चाहिँ बर्दिवास साइडपट्टि एउटा गरियो भने सम्भव भयो। अर्को चाहिँ मध्यलाई याद गरेर तपाईँको काठमाडौँ हो कि चितवन हो कि, काठमाडौँलाई पनि ल्याएर चितवन राखेर हो कि, यसरी प्रतिनिधित्वमूलक गर्ने हो भने मलाई लाग्छ अहिले भएको उपस्थितिभन्दा त्यतिखेरको उपस्थिति डेफिनेटली बढी पनि हुन्छ र प्रतिनिधित्वमूलक तरिकाले छलफल पनि हुन्छ।
ठिक हो, यहाँले भूगोल महत्त्वपूर्ण पनि हुन्छ यहाँको।
अरूले चाहिँ तपाईँको यो प्र्याक्टिस गरिसक्नु भएको छ, जस्तो सहकारी ब्याङ्कले यो प्र्याक्टिस गरिसकेको छ। तपाईँले देख्नु अस्ति भर्खरै हामीले भन्दा पहिला सहकारी ब्याङ्कले साधारण सभा गर्यो, उहाँहरूले सेक्टरल रूपमै तपाईँको प्रदेश वाइज गर्नुभयो, 7वटै प्रदेशभित्र, किन उहाँहरूको सङ्ख्या त हाम्रोभन्दा धेरै छ, 12,000 13,000 छ।
ठिक हो, तपाईँले भनेको विषय एकदम ठिक हो।
हो,
त्यो आर्थिक रूपमा पनि भौगोलिक रूपमा पनि सबै हिसाबमा उपयुक्त र सहज हिसाबले गर्ने भन्ने कुरा यहाँको एकदम राम्रो छ।
सहज हुने हो। प्लिज।
यहाँले यो क्ल्यारिफाई गर्दै गर्दा अर्को एउटा नम्र आरोप लगाउँदैछु मैले।
ठिक छ, ठिक छ।
नेफ्क्युनको नेतृत्व जो केन्द्रीय नेतृत्व छ उहाँहरू चाहिँ अलि बढी आस्थावादी बनेको कारण अथवा चाहिँ दलीय विचारमा विभाजित भएको कारणले गर्दाखेरि सङ्ख्या अथवा चाहिँ तपाईँहरूका सदस्य जो जो हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ यसरी उपस्थित हुनु भएन, उहाँहरूले चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा विश्वास गर्न सक्नु भएन भन्ने एउटा आरोप छ। दलीय आस्थामा यसरी विभक्त हुँदै गर्दाखेरि त आम मानिसको दुःखले जम्मा गरेको पैसाको जिम्मा लिन फेरि तपाईँहरूलाई पनि त गाह्रो होला नि, के भन्नुहुन्छ यो विषयमा?
अब हजुरले भनेको कुरालाई मैले कहाँनिर सहजीकरण गरौँ भने दलीय आस्थाको त्यहाँभित्रको माइनोरिटी हेर्नुभयो भने मलाई लाग्छ धेरै न्यून पर्सेन्टेजभित्र होला।
हजुर हजुर
म अध्यक्ष छु अथवा त्यहाँभित्र भएका केही 100, 200, 500 साथीहरूले आफूलाई पोलिटिकल्ली कुनै विषयभित्र तपाईँको सुपेरियर रूपमा प्रस्तुत गर्नुभएको होला। तर मैले हेर्दाखेरि त्यो 500, 700, 300, 400 भित्रको लिडरसिपलाई मैले गणना गर्दिनँ।
हजुर
ओभरअल त्यहाँभित्र भएका आज मैले 4800को क्यालेन्डर हेर्दाखेरि तपाईँलाई यति भन्छु, 4000 सदस्यहरू पोलिटिकल्ली आस्थाको हिसाबले नेप्सकोनलाई बुझ्ने बुझाउन खोज्ने छैनन्। यदि ती संस्थाहरू छन् भने पनि तिनलाई मैले मेरो स्वार्थले, मेरो इन्ट्रेस्टले मैले उनीहरूलाई कहीँ न कहीँ एउटा खालको ह्यामरिङ गरेर त्यो खालको प्रस्तुति गर्ने गरेको छु।
हो
त्यो धेरै तपाईँको गलत काम हो, त्यो काम गर्नै नहुने काम हो। मैले अगाडि पनि भनेको छु, अहिले पनि भनेको छु। र माइनोरिटीले, त्यो पनि धेरै सानो माइनोरिटीले मेजोरिटीलाई तपाईँको पोलिटिकल दलदलमा लिएर जाने, कन्फ्युजिङ बनाउने र यो सामाजिक संस्थालाई पनि कहीँ पोलिटिकल तपाईँको चाहिँ एउटा खालको पहिचान दिन खोज्ने विषयले नेपालको अथवा कहीँको पनि सहकारी अभियानले स्थायित्व पनि लिँदैन र त्यसले जे नतिजा निकाल्न खोजेको त्यो नतिजा आउँदैन भन्ने मेरो बुझाइ हो। र मैले यहाँहरू जस्तै टेलिभिजनको साथीहरूसित, मिडियाको साथीहरूसित मैले बहस गरेको छु मेरो चुनावी दौरानमा र मैले के भनेको छु भने पोलिटिकल्ली तपाईँले मलाई बेसरी बेसरी खोतलेर हेर्नुभयो भने म भित्र पनि कुनै पोलिटिकल आइडियोलोजी देख्नुहोला, तर सहकारीभित्र तपाईँले मलाई पोलिटिकल आइडियोलोजी देख्नुभयो भने मैले सहकारीभित्र बसेर गरिने गतिविधि र गरिने निर्णयभित्र मलाई पोलिटिकल्ली बायसनेस देख्नुभयो भने तपाईँले बल्ल मलाई भनेको कुराले मैले आरोप मान्छु।
हजुर,
हजुरले आरोप भन्नुभएको छ नि, अहिले दिएका कुरालाई मैले हजुरले मलाई आरोप लाउनुभयो भन्दै छैन, मलाई सुझाउँदै हुनुहुन्छ, तपाईँले एलर्टमेन्ट गर्दै हुनुहुन्छ र कि सहकारीलाई तपाईँहरूले आस्थाका आधारबाट डिभिजन गर्ने कामहरू गर्नु हुँदैन भनेर तपाईँले मलाई सचेत गराइरहेको हो भन्ने नै मेरो अहिलेको बुझाइ छ।
एक हजुर, एकदम एकदम एकदम
त्यसले गर्दा म सबै साथीहरूलाई मैले त्यतिखेर पनि आह्वान गरेको छु, जब हामीले मेरो पोजिसन स्थापित गर्नका लागि मैले पोलिटिकल ब्यानर समात्छु भने मेरो पोलिटिकल ब्यानरले मलाई पोलिटिकल्ली के अरे यो पदमा स्थापित गर्छ भने निर्णय गर्ने बेलामा पनि मलाई त्यो ब्यानरले के भनिरहेको हुन्छ त भन्दा तपाईँले आफूलाई चिन्नुहोस् कि तपाईँलाई हाम्रो ब्यानरले त्यो पदमा स्थापित गरेको हो, तसर्थ तपाईँले हाम्रो ब्यानरका लागि काम गर्नुहोस् भनेर हामीलाई त्यो ब्यानरले जिस्काइरहन्छ। त जब म पोलिटिकल ब्यानरका लागि निर्णय गर्न थाल्छु, पोलिटिकल ब्यानरलाई बलियो बनाउने काम गर्छु भने त मसित अघि मैले भनेका ती 4000 संस्थाहरू जो पोलिटिकल कन्सियसनेसभित्र स्वभावैले उहाँहरू हुनुहुन्न, फोर्स नभइकन,
तपाईँले भनेको एकदमै राम्रो विषय उल्लेख गर्नुभयो।
त्यसका लागि त मैले हेर्नु पर्यो, त्यसको प्रतिनिधित्व गर्नु पर्यो नि।
तर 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 चन्द्र ढकालको यो विचार जुन आइडियोलोजी अहिले तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ, कतै मैले अघि उल्लेख गरेको विषयबाट चन्द्र ढकालहरू समस्यामा पर्ने त होइनन्?
प्लिज।
मैले एउटा प्रतिनिधि पात्रको रूपमा भने कि तपाईँको पदाधिकारी, तपाईँको टिम जुन आस्थाको कारणले तपाईँमाथि चाहिँ कुनै त्यस्तो समस्या आइलाग्ने हो कि निर्णय गर्ने विषयमा होइन, एउटा प्लानिङ बनाउने सवालमा चन्द्र ढकालहरू चाहिँ त्यसको अप्ठ्यारोमा पर्नुपर्ने अवस्था आउन सक्ला नसक्ला?
मैले होइन, मैले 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 एकदम हजुरले जुन किसिमको हिसाबले मलाई अझै पनि एउटा खालको घचघचाइरहनु भएको छ, म के कुरामा एलर्टमेन्ट छु, म साथीहरूले कहिलेकाहीँ इन्फर्मल्ली छट्टा गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, म भन्छु उहाँहरूलाई मैले किन पोलिटिकल लबिङ गर्नु पर्यो? मैले नेतृत्व गर्ने भनेको सहकारीलाई नेतृत्व गर्ने हो, सहकारीका एजेन्डालाई नेतृत्व गर्ने हो, सहकारी भनेको सामाजिक संस्था हो भनेर मैले सामाजिक संस्थाको रूपमा आफूलाई सामाजिक अभियन्ताको रूपमा पनि मैले प्रस्तुत गरेको छु।
तपाईँको यो विचारसँग तपाईँको टिमका अन्य पदाधिकारी मेम्बरहरू जो हुनुहुन्छ, टिम हुन्छ,
म त्यही ठाउँमा जाँदैछु, म त्यही ठाउँमा। त्यसले गर्दा मैले गरिसकेँ त, मैले तेस्रो मिटिङ गरिसकेँ, म धेरै मिटिङहरू गर्नुपर्छ। र मैले साथीहरूलाई के भनेको छु भने हामीले गरेको निर्णय ती मैले भनेका 4800 सदस्यले हेरिरहेछन् नि त हामीलाई।
एकदम
हामी टेबलमा निर्णय गर्ने हो भनेर टेबलमा बसिरहँदा आज नेप्सकोनको बोर्डको बैठकले हाम्रा लागि के निर्णय गर्दैछ, उनी त त्यहाँ बसेर हेरेका छन् नि। त्यसले गर्दा हामीले यस्तो निर्णय गरौँ जुन निर्णय विभाजित नहोस्, जुन निर्णयभित्र हामी एक अर्कामा पनि रातो पिरो हुन नपरोस् र हामीले निर्णय मात्रै गरेर भएन, फेरि निर्णय गरेका कुरा के हुनु पर्यो त त्यो ठाउँमा कार्यान्वयन हुनु पर्यो।
एकदम
तपाईँले यहाँ पोलिटिकल निर्णय गरिदिनु होला अनि मैले गरेको निर्णय त्यो संस्थाहरूले मानेनन् भने मेरो निर्णयको के औचित्य हुन्छ? त्यसले गर्दा मैले एजेन्डा बनाउँदाखेरि नै मैले साथीहरूलाई के भनेको छु, हाम्रो एजेन्डा यस्तो हुनु पर्यो जुन एजेन्डा सर्वसम्मत हुने एजेन्डा बनाऊ, डिबेट हुने खालका एजेन्डा नबनाऊ, पोलिटिकल कन्साइन्सनेसलाई बलियो बनाउने विषयको एजेन्डामा हामी जान जरुरी छैन। हामी राज्य चलाउने होइन नि त, हामी त राज्यले अथवा सरकारले बनाएको नीति नियम ऐनको आधारमा दर्ता भएको फेडरेसन हो, त्यसैको नीति नियममा रहेर त्यसको चाहिने गरेर उद्देश्य कार्य र राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने गरेर मूल्य मान्यता सिद्धान्त अनुसार हामीले होल मुलुकभरिका नागरिकहरूलाई सहकारीभित्र तपाईँको चाहिने गरेर इनरोलमेन्ट गरेर सहकारी मार्फत नै तपाईँको चाहिने गरेर समग्र तपाईँको सर्भिस, अरू खालका विषयहरू सबै कुराहरू सम्भव छ। सहकारीबाट एभ्रिथिङ is possible भन्ने विषयमा ढुक्क बनाउने, कन्भिन्स गर्ने विषयमा लागेको मान्छेले अनि हामी किन डिस्प्युटेबल अनि अस्वाभाविक खालका एजेन्डा जो छलफलका लागि छलफल हुने एजेन्डा किन बनाउँछौँ? त्यसले गर्दा मैले प्रष्ट भनेको छु, हामी कहाँ हजुरले भने जस्तो न त्यो खालको एजेन्डा बनाउनुपर्छ भन्ने साथीहरू अहिले भएको बोर्डमा हुनुहुन्छ। सबै साथीलाई चिन्ता के छ भने हामी 4 वर्षमा सदस्यका लागि के निर्णय गर्दैछौँ र हामी बाहिर जाँदा तपाईँहरूको पालामा भएको निर्णयले हामीले आज पनि फिल भइरहेछ, त्यसमा हामी गोलबन्द छौँ।
एकदमै
पोलिटिकल विषय तपाईँले भने जस्तो निर्वाचन हुने क्रमभित्र केही साथीहरूले आफूहरूलाई एउटा बाध्यता पनि होला, पार्टीको इन्ट्रेस्ट पनि होला, आफ्ना साथीहरू गइदिउन् भन्ने त्यो खालको तरिकाले त्यो 2 दिन 4 दिनको गतिविधिले केही गर्मागर्मी बनायो होला। तर शपथ ग्रहण गरेर बसिसकेपछि हामी भनेका पनि छौँ, हामीले नेतृत्वलाई पनि भनेका छौँ। हाम्रा कतिपय नेतृत्वलाई हामीले कसरी बुझ्नुपर्छ भने तपाईँले मैले हेर्दा आज मुलुकमा ठुला पार्टीहरू हेर्दाखेरि 7वटा 6वटा पार्टी छन्। ती 6वटा पार्टीका अध्यक्षहरू तपाईँले हेर्नु हो भने त एउटा पोलिसी मेकर पनि त हो नि त, पार्लियामेन्टका मेम्बर पनि हुन्। उनलाई हामीले पोलिटिकल लिडर भन्दा पनि पार्लियामेन्टको चाहिँ पोलिसी मेकरको रूपमा हामीले ट्रिट गरेका छौँ। उहाँहरूलाई हामीले हाम्रो मन्त्रीजी भनेको एउटा सांसद हो, सांसद भनेको पोलिसी मेकर हो भन्ने तरिकाले बुझेका छौँ। त्यहाँ राजनीति भन्दा पनि हामीले सरकार भन्ने बुझेका छौँ। सरकार पोलिटिकल हुँदैन, सरकार कमन हुन्छ। सरकार बनाउने बेलामा गरिने दलीय विषयभित्र हाम्रो इन्भल्भमेन्ट हुन्न र मैले साथीहरूलाई भनेको छु, हाम्रो एक्टिभिटिज पोलिटिकल दलीय एक्टिभिटिजभित्र धेरै देखियो भने हाम्रा निर्णयहरू साथीहरूले चाहिने गएर भोलि राम्रो मान्नुहुन्न।
हो।
यति कुरा चाहिँ हामी जोगिनुपर्छ है साथीहरू भनेका छौँ।
भनेपछि तपाईँको यो विचारमा तपाईँको सम्पूर्ण टिम सहमत हुनुहुन्छ।
सबै साथीहरू यो कुरामा क्लियर हुनुहुन्छ, साथीहरू एकदम सहमत हुनुहुन्छ। सहमत भएको प्रमाण नै तपाईँको हामीले गरिएका निर्णयहरू, हामी 2टा मिटिङ गऱ्यौँ, 60 दिन बितायौँ। 60 दिनमा मैले अस्ति एउटा मेरो आर्टिकल तपाईँले हेर्नु पनि होला, हामीले एक मतको 60 दिनमा हामी भएका 22 जनाको भावनाको आर्टिकल मैले निकालेको छु त।
ठिक छ, त्यो राम्रो छ, ठिक छ।
हामी बिचमा विवाद छैन, प्लिज।
अर्को विषय छ नेफ्युनको ऋण लगानी अलिक ठुलो छ होइन, बचत धेरै हो, ठिक छ।
छ बचत धेरै भएपछि लगानी स्वाभाविक धेरै हुने भयो।
अब ऋण असुलीमा यो आर्थिक मन्दीको अहिलेको यो वर्तमान परिवेशमा चन्द्र ढकालको टिममाथि त ठुलो चुनौती छ नि, यसलाई अब कसरी सहजीकरण गर्ने प्लान गर्नुभएको छ?
छ छ छ एकदमै हजुरले राम्रो कुरा गर्नुभयो। चन्द्र ढकालको टिमलाई भन्दा पनि सहकारीको एउटा फेडरेसनले यतिखेर चाहिँ आफ्ना निर्णयहरू बरकरार राख्नका लागि, आफूले गरेका पुराना निर्णयहरूलाई सही अर्थमा प्रमाणीकरण गर्नका लागि इररहरू भएका ठाउँ, कहीँ कमी कमजोरी भएका विषयहरूलाई हामीले करेक्सन गर्नुपर्छ भन्ने विषयमा छौँ हामी।
हजुर,
स्वभावले बचत भएपछि लगानी बढी हुन्छ, लगानी असुरक्षित हो कि भन्ने हिसाबले हामीले अहिले लगानीका रिकभरीहरूका विषयमा हामी बढी चिन्तित छौँ। हामी बढी चिन्तित हुन परेको कारण पनि के हो त भन्दा मैले अघि तपाईँलाई सुरुमा एउटा सानो मैले चाहिँ छोएको छु, कर्जा असुली न्यायाधिकरण नभएको कारणले आज के देखियो त भन्दा सहकारीभित्र असुलीको प्रक्रियाहरू निष्क्रिय भयो। तपाईँको ए कहीँ कतै चाहिने गरेर यो विषयलाई ढिला गर्दाखेरि पनि हुन्छ कि आलटाल गर्दा पनि हुन्छ कि भन्ने खालका विषय त्यहाँभित्र के बन्न थाले त भाष्य बन्न थाले।
हो,
त्यो भनेको सबैभन्दा प्रत्युत्पादक किन हो भने उदाहरणको लागि तपाईँ आज हामी क्यापिटल टेलिभिजनमा छौँ, यो एउटा सहकारी हो भन्ने बुझ्नुहोस्, त्यसभित्रको चेयरम्यान अथवा त्यसभित्रको सदस्य तपाईँ भट्टराई सर हो भन्ने बुझ्नुहोस्। तपाईँले लोन लानुभयो भने तपाईँले 15 दिन लोन ढिलो गर्न सक्नुहोला, 2 महिना गर्न सक्नुहोला, 6 महिना गर्न सक्नुहोला, तर तपाईँले तिर्दैन भन्न पाउँदैन भन्ने विषय होइन।
तर तिर्दिन त भन्न पाइएन भन्ने कुरा
तपाईँले तिर्दा पनि त्यसको ब्याज तपाईँले तिर्नुपर्छ। भनेपछि तपाईँले गरेको नेग्लिजेन्सीले, तपाईँले गरेको केयरलेसले, तपाईँले गरेको हेलचेक्राइले तपाईँको लोनको फिगर के भइरहेछ, बढिराखेको छ।
बढिरहेको एकदमै।
अनि फाइनल्ली त्यो बोझ कसलाई भयो त भन्दा जो लोन लिएर गएको ऋणी हो उसले नियमित गरिरहेका काम पनि अहिलेको परिस्थितिको कारणले गर्दा ऊ कतै चाहिने गरेर कन्फ्युज भएको छ भने बोझ आफैलाई थपिया छ। यो कुरो हामीले बुझाएका छौँ र असुलीभित्र हामीले के भन्यौँ, तपाईँहरूलाई टाइम फ्रेमको विषय हो भने हामी म्यानेज गर्छौँ, गरी पनि सक्यौँ हामीले। तपाईँहरूसित अरू कुनै सहजीकरण हो भने हामी म्यानेज गर्छौँ, तर तपाईँले असुली गर्ने प्रक्रियालाई असहयोग गर्नुभयो भने असुली गर्ने विधि हाम्रै चाहिने गरेर विनियमभित्र व्यवस्थापन छ, तपाईँकै ऋण लिएर जाने संस्थाको पनि विनियमभित्र व्यवस्थापन छ। हामीले विनियम र हामीले गरेका निर्णयहरूलाई कार्यान्वयन गराएर पनि असुलीको प्रक्रियामा हामी संस्थागत भएर जानुपर्छ। संस्थागत असुली गर्दाखेरिको परिस्थिति र स्वाभाविक असुलीमा यहाँहरू सहजीकरण हुँदाका परिस्थितिहरू फाइनेन्सियली धेरै फरक विषय हुन्छन्। भनेपछि हामीले त्यो भनेपछि धेरै साथीहरूले हामीलाई रिसेड्युलिङ गर्नु पर्यो, हामीलाई समय दिनु पर्यो, यसलाई क्यापिटलाइज गर्नु पर्यो भन्नु हो, तर नेप्सकोनले क्यापिटलाइज गर्दैन।
हजुर,
रिसेड्युलिङ संस्थागत रूपमा पर्यो भने केस बेस हेरेर हामीले केही गरौँला, तर हामीले त्यसलाई क्यापिटलाइज गर्दैनौँ। भनेको मतलब तिर्ने मिति 1 महिना 2 महिना थप्न सकिन्छ, उहाँलाई नै बोझ हुने हो, तर त्यो ब्याज थपेर अर्को तमसुक बनाउने काम नेप्सकुनले गर्दैन।
हो हो,
यो विषयमा तपाईँहरूले प्रेसर नगर्नुहोस्, और हामी प्रक्रियामा जान्छौँ, और तपाईँहरूले हामीलाई सहजीकरण गर्नुहोस् भनेपछि केही साथीहरूले समयको कुरा गर्नुभयो, हामीले समय दियौँ, केही साथीहरूले बुझाउनु भएको छ।
तपाईँले भने त हामी प्रक्रियामा
र हामीसित केही संस्थाहरू, मैले सक्नुपर्छ यो कुरा, केही संस्थाहरू बाहेक, म अहिले संस्थाको नामतिर जाँदिनँ, केही संस्था बाहेक अब मलाई लाग्छ जे मैले 2 महिना अगाडि भनेको 50 दिन अगाडि मैले जे बुझेको थिएँ, पुसको चाहिने गरेर तपाईँको 10-12 गतेको अवस्था हेर्दा जे बुझेको थिएँ, माघको चाहिने गरेर तपाईँको 10-12 गते आउँदाखेरि जे मैले बुझेको थिएँ, अब फागुनको 10-12 गते हेर्दा अब एउटा खालको जुन तपाईँको कमजोरीका प्रक्रियाहरूको जुन स्पिड थियो नि, त्यो रोकिएर अब स्टप अवस्थामा पुग्ने अवस्था छ। हामी कमजोरीलाई करेक्सन गऱ्यौँ भने अनि फेरि त्यसलाई के गर्छौँ, स्ट्रेन्थेनिङ, सहजतातिर हामी जान थाल्छौँ। मलाई के विश्वास छ भने चैतको मसान्तसम्ममा यसले केही भएका कमी कमजोरीहरूलाई सुधारेर अब फेरि संस्थागत रूपमा समस्यालाई व्यवस्थापन गर्दै अब नयाँ निकासमा र नयाँ उत्साहमा जाने परिस्थिति बन्छ भन्ने कुरामा म विश्वस्त छु। तसर्थ हजुरले भनेको कुरामा मेरो के सहमति हो त भन्दा असुलीका प्रक्रियाभित्र भएका व्यवस्थापन असहजतालाई व्यवस्थापन गर्ने काममा हामी लागेका छौँ। ठुलो फिगर चाहिँ हामीले हामीसित बचत भएपछि स्वभावले लगानी गर्नुको विकल्प थिएन, तर आज हेर्नुहुन्छ भने मसित धेरै ठुलो पैसा तरलता स्टक छ। हामी लगानीलाई रोकेको होइन, फेरि लगानी रोकेर तरलता बढेको होइन। अन्तभन्दा नेप्सकुनसित चाहिने गएर सुरक्षा हुन सक्छ भन्ने संस्थालाई पनि परेको छ, अरूलाई पनि परेको छ, आज हामीसित छ।
हो
तर हामीले हिजो जुन तरिकाले लगानी गर्ने क्रमलाई अलि प्राथमिकता दिन्थ्यौँ, अहिले चाहिँ लगानी कुराभन्दा पनि असुलीलाई अलि बढी प्राथमिकता दिएका छौँ। किन समय परिस्थितिलाई याद गरेर हामीले आफूलाई व्यवस्थापन गरेका
हो, ठीक छ। यस वर्ष नेप्सक्युनले लाभांश बाँडेन, तपाईँ आफै जानकार हुनुहुन्छ होइन?
हो।
यसकै कारण अथवा चाहिँ लाभांश बाँडिराख्दा अब नबाँड्ने भएपछि यो प्रति आस्था रहेका, विश्वास रहेका सदस्यहरूले अब सेयर झिक्नु पर्छ कि भन्ने एउटा मानसिकता बनाउन सक्ने सम्भावना छ। अब सेयर झिक्न थालियो भने नेप्सक्युन अब भोलिको दिनमा कहाँ पुग्ला होइन? सबैले सेयर झिक्दै जान थाल्यो भने त यसको निमित्त तपाईँले सोचेको अवस्था के छ, प्लान के छ, यो पनि मैले थोरै जान्न चाहेँ।
अब एकदम हजुरले एकदमै एकदमै फ्याक्टमा आउनु भएको छ, रियालिटीमा आउनु भएको छ।
एकदम
दुईटा कुरा के बुझिदिनुपर्छ भने नेप्सकुनले मुनाफा बाँडेन भन्ने विषय भन्दा पनि नेप्सकुनले अहिलेको परिस्थितिभित्र कसरी आफूलाई सर्भाइभ गरेर अझ पनि उत्साहपूर्ण तरिकाले आफूलाई अगाडि बढाइराखेको छ भन्ने विषय मलाई लाग्छ सान्दर्भिक हुन्छ। करिबन 65 करोड पैसा हामीले चाहिँ तपाईँको प्रोभिजन गर्यौँ। प्रोभिजन गरेको भनेको के हो त भन्दा हामीले त्यो 65 करोड पैसा कहीँ न कहीँ कुनै न कुनै तरिकाले रिस्क देख्यौँ नि त।
हो,
त्यो बराबरको प्रोभिजन किन गर्नु पर्यो भन्दा रिस्कलाई व्यवस्थापन गरिएन भने त समूल बिचमा समस्या भयो नि। यसलाई कसरी बुझ्नुपर्छ भने मानिलिनुहोस् कहीँ कुनै ठाउँमा इन्सिडेन्टली तपाईँको चाहिने गएर आगजनी भयो भन्नु न, म तपाईँलाई सिम्पल बुझाउने प्रयास गर्छु। तपाईँले त्यो ठाउँमा आगजनी भयो, त्यो घरमा आगजनी भयो, त्यो आगजनी भयो भने त त्यो त घर नै के हुन्छ, पूर्ण नष्ट हुन्छ नि त।
एकदम
तपाईँले त्यो आगजनी भएको पाटोलाई सेभ गर्नुभयो भने त अर्को पटक त व्यवस्थापन गर्न सकिन्छ, रिपेयर गर्न सकिन्छ, बनाउन सकिन्छ नि त। हामीले भोलि समस्या हुन सक्छ कि भनेर असुरक्षित भएको ठाउँमा जुन प्रोभिजन गरियो 65 करोड, त्यो 65 करोड पैसा हामीले चाहेको भए, प्रोभिजन नगरेको भए मजाले ऐन अनुसार नै हामीले मुनाफा बाँड्न सकिन्थ्यो।
बाँड्न सकिन्थ्यो।
तर त्यो पैसा 65 करोड प्रोभिजन गरेको पैसा पनि सदस्य संस्थाको पैसा हो, अनि हामीले प्रोभिजन गरेर सुरक्षित गरेको पैसा पनि कसको हो त?
हो,
सदस्य संस्थाको पैसा हो। भने आज लिए पनि त्यो हाम्रो पैसा, भोलि लिए पनि त्यो हाम्रो पैसा। हामीले रिस्क लिएर सदस्यलाई पैसा फिर्ता गर्नु, सदस्यलाई नाफा भनेर बाँडेर चाहिने गरेर यो खालको परिस्थिति अहिलेको दुःखमा गर्नुभन्दा यसलाई अहिले प्रोभिजन गरेर सुरक्षित गरेर राखौँ। जब हाम्रो जुन असुरक्षित भएको भनिएको अङ्क छ, मैले अघि बताएँ तपाईँलाई थोरै चेन्ज आउन थाल्यो भनेर, त्यो चेन्जलाई हामीले करेक्सन गरेर फेरि राम्रो हुन थाल्यो भनेपछि त त्यो अघि प्रोभिजन गरेको पैसा पनि फ्री भयो, राम्रो भएर त्यसले इन्कम जेनेरेट गरेर आएको मुनाफा पनि फ्री भयो। त्यो दुइटै पैसालाई राम्रो गरी हिसाब गरेर राम्रो तरिकाले हिजोको कम्पेन्सेट हुने गरी मुनाफा बाँडौँला नि त। हिजो हामीले बाँडेको भए 7% बाँड्न सकिन्थ्यो होला उदाहरणको लागि, अर्को पटक बाँड्दा 14% दिउँ न राम्रो भयो भने। पैसा दिने विषयभित्र संस्थाको पैसा हो, सुरक्षित हुने भित्र संस्थाको पैसा हो। हामीले के बुझिदिनुपर्छ भने नेप्सकुनले प्रोभिजन गरेको पैसा पनि सदस्य संस्थाको पैसा हो, त्यो चन्द्र ढकालसित जोडिँदैन। चन्द्र ढकाल पनि आम सदस्य जस्तै एउटा सेयर सदस्य हो।
एक हो
अनि हामीले त्यसलाई सुरक्षित गरेर राख्यौँ भने पनि नेप्सकोनले अहिलेको परिस्थितिभित्र भोलि हिजो त्यो घटना घटेको देखियो, त्यस्ता खालका परिस्थितिले हामी त्यो बराबरको असुरक्षित भयौँ भने त परिस्थिति चेन्ज भयो भन्ने थाहा छैन नि हामीलाई। अझै ठुलो सङ्कटकाल आउँछ कि तपाईँले देख्नुभयो त, भूकम्प आयो, कोभिड आयो, थाहा छैन। अब तपाईँलाई कुनै पनि भवितव्य, कुनै पनि एक्सिडेन्टल घटना घट्दैन भनेर हामीले फोरकास्ट गर्न सक्छौँ र त्यसका लागि भनेर त हामीले कोषहरू बनाएको हो, त्यसका लागि भनेर त सुरक्षा कवचको व्यवस्था गरेको हो। तसर्थ हामीले प्रोभिजन गरेको कारणले मुनाफा नदिँदैमा अब चाहिँ भोलि पनि दिँदैन होला कि, हिजो नदिएर नेप्सकोनले अन्याय गर्यो भन्नु हुँदैन। अन्याय चाहिँ भएको छ। फेरि म सदस्य भएको भए तापनि मेरो ठाउँमा तपाईँको चाहिने गरेर हजुर भए मैले गरेको निर्णय गर्नुहुन्थ्यो, हजुरको ठाउँमा म भए मैले हजुरले भने जस्तै मैले भन्थेँ, मलाई मुनाफा दिएको भए हुन्थ्यो भन्थेँ। तर यो मुनाफा हामी कसैले फरक ठाउँमा एक्सपेन्स गरेर यो पैसालाई चाहिने गरेर तपाईँको कमजोर बनाएर राखेको भए म मान्थेँ। तसर्थ मेरो हजुरकै मिडिया मार्फत सबै सदस्य सङ्घ संस्था र सदस्य सङ्घ संस्थाका सेयर सदस्यहरूलाई, जसलाई हामीले मुनाफा नदिएका कारणले यहाँहरूले पनि आफ्नो सदस्यलाई दिन सक्नु भएन, यहाँहरूले के बुझिदिनुपर्छ भने अहिले भएको परिस्थितिजन्य समस्यामा हामी जुधिरहेका छौँ। जुधेको भनेको नकारात्मक बुझ्नु भएन, फेस गरेको भनेको राम्रो बनाउनका लागि जुधिरहेका छौँ। राम्रो बनेर आएपछि यहाँहरूकै पैसा हो, यहाँहरूले नै साधारण सभाले म्यानेज गर्ने हो, यहाँहरूसितै सोधेर साधारण सभाको म्यान्डेट अनुसार नै त हामीले अहिले प्रोभिजन गरेको कारणले मुनाफा नदिएर जाउँ भनेर त साधारण सभाले पास गरे हो नि। हामीलाई निर्वाचित गर्ने साधारण सभाले प्रोभिजन गरेको रकम स्वीकृत गर्ने काम पनि त्यही साधारण सभाले गर्यो, हामीलाई नेतृत्वमा लाने काम पनि त्यसले गर्यो। गर्दाखेरि यसमा चाहिँ हामीले भोलिका लागि गरिएको प्रिकसन हो, भोलिका लागि गरिएको सुरक्षाको लागि एउटा नयाँ चाहिने गरेर तपाईँको रणनीति हो भन्ने बुझाइ बुझिदिनुपर्छ।
ठिक छ। अहिले पछिल्लो समयमा देशभरिका विभिन्न खालका घटनाक्रमलाई हेर्ने हो भने बचत तथा ऋण सहकारी संस्थाहरूप्रति आम मानिसको एक खालको विश्वास घट्ने क्रममा छ, ओह्रालो लाग्ने क्रममा छ। यसलाई तपाईँले मान्नुहुन्छ? आएको पब्लिकमा आएका विविध खाले घटनाक्रमले गर्दा यो खास कसरी सुरुवात भयो, किन भयो होला? कि आर्थिक मन्दीको कारण नै यसको सोलोडोलो कारण हुन सक्ला कि यो बाहेक अन्य कारण पनि हुन सक्ला? छोटोमा।
म छोटकरीमै हजुरको समयको मैले बुझेँ, पाबन्दी बुझेँ। कस्तो विषयलाई बुझिदिनुपर्छ भने मलाई लाग्छ है, यो सबैले म भन्ने शब्दलाई हजुरले नेगेटिभ नबुझिदिनु होला।
हजुर
राज्य आज तपाईँको चाहिने गएर प्रधानमन्त्रीजी हुनुहुन्छ नि, सम्माननीय प्रधानमन्त्रीज्यू, जोसुकै जोसुकै पार्टी छोड्दैन हुनुहुन्छ नि, राज्य सहकारीको विषयमा बेसकरी कन्भिन्स भएर तपाईँको संविधानमा तेस्रो पिलरको रूपमा सहकारीलाई सम्मान गर्यो हो।
हजुर।
त्यसैको बेसमा सहकारी ऐन 74 नियमावली 75 आयो। मैले अघि थोरै त्यसको चित्रण पनि गरेँ, म छोटकरीमा जान्छु। अनि आज राज्य त्यो आफूले दिएको, आफूले बनाएको, आफूले गरेको निर्णय तेस्रो पिलर, तेस्रो खम्बा र सहकारी ऐन 74 र 75मा गरिएका चाहिने गरी तपाईँको सहकारीलाई संरक्षण, प्रवर्धन, व्यवस्थापन गर्ने गरी बनिएका ऐनका परिभाषित विषयहरूलाई कार्यान्वयन गराउने विषय र सहकारीलाई समस्या होइन, सहकारी निकास हो भनेर बुझाउने विषय चाहिँ राज्यमा थोरै कहीँ न कहीँ ग्याप देखेँ मैले। आज पछिल्लो पटक त्यो ग्यापलाई यो अहिलेको नेतृत्वले, हाम्रो अहिले सहकारीको अभियानले चिर्न सकेको बुझाइ किन छ त भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले सहकारीलाई नहेरिरहेको अवस्थाभित्र सहकारीका विषयलाई बुझेर सुनेर उहाँले सुधार सुझाव कार्यदल बनाउनु भयो। सुधार सुझाव कार्यदलले रिपोर्ट दियो, त्यसलाई कार्यान्वयन गर्ने गरी मलाई लाग्छ अहिले पछिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र यससित सम्बन्धी कन्सर्निङ इभन अर्थमन्त्रीज्यूहरू समेत सहकारीको व्यवस्थापनका लागि उहाँहरूको धेरै ठुलो चासो देखिन्छ। यो नै हाम्रो लागि अपर्च्युनिटी हो नि, होइन र?
यहाँलाई मैले छोटोमा एउटा विषय जोडेँ कि कतिपय अवस्थामा सहकारी सञ्चालकहरू जो हुनुहुन्छ बचतकर्ताको पैसा लिएर फरार रहेको यो विविध अवस्था छ नि देशभित्र विभिन्न सहकारीहरूमा। यसको निमित्त नेफ्क्युनको टिमले हुन्छ छोटो
म ठ्याक्कै त्यहीँ पुग्न खोज्छु, म त्यहीँ पुग्छु सर, मलाई सक्छु हजुरको समयहरू। त्यही भएर त्यसरी अहिले पछिल्लो पटक सहकारीलाई रिकग्निजन गरिरहेको, सहकारीलाई व्यवस्थापन गर्नुपर्छ भनेर अहिले हेर्नु न, तपाईँको एउटा खालको 50 करोडको सेयर अथवा 50 करोडको कारोबारका लागि तपाईँको विभागको रिकमेन्डमा राष्ट्र ब्याङ्क समेतले अनुगमन गर्ने गरी एउटा खालको प्रक्रिया सुरु भएको छ। सहकारीभित्र तपाईँको चेन्ज ल्याउनुपर्छ भनेर असुली न्यायाधिकरणको विषयभित्र अर्थमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, यो अब आवश्यक छ, यो तत्काल गर्ने हो भन्नुभएको छ। विभागीय मन्त्रीज्यूले चाहिँ तपाईँको चाहिने सूचना केन्द्र लगायतका विषयहरूको अन्तिम प्रक्रियामा पुगेको भनेर श्रीमान सचिवज्यूले बेला बेलामा बोल्नु भएको छ। सहकारीभित्र वर्गीकरण गर्नु पर्दो रहेछ भन्ने कुरामा उहाँहरू कन्भिन्स हुनुभएको छ। मैले अघि पनि भने एक तह माथि कहीँ न कहीँ एफिलिएटेड भएर जाने प्रक्रिया बसाल्नु पर्दो रहेछ भन्ने कुराहरू उहाँले बुझ्नु भएको छ। त्यसले गर्दा मैले यो पछिल्लो यो 2 महिना 2.5 महिना करिबनको टाइम, इभन अरू पनि समय होला, यसभित्र के देखेको छु भने अब सरकारले सहकारीलाई कम प्राथमिकताको विषयलाई क्रमशः प्राथमिकताको विषय बनाउँदै जानु नै मलाई लाग्छ अब सुधारको राम्रो लक्षण हो भन्ने बुझिन्छ। यो एउटा जुन हजुरले पछिल्लो पटक भन्नुभएको छ सहकारीको पैसा लिएर भागेको विषय, त्यहाँनिर त्यो विषय बिल्कुल फरक कुरा हो। हामीले त्यही अघि मैले तपाईँलाई भने नि, सहकारीमा रहने, सहकारीमा पैसा बचत सङ्कलन गर्ने र त्यो बचत चाहिँ तपाईँको सहकारीका सदस्यलाई होइन कि सहकारीका सञ्चालक अथवा नेतृत्वमा भएका साथीहरूले आफ्नो कोर बिजनेसमा, हेर्नु न, बिग हाउस बिग हाउस भन्नुहुन्छ नि त, तपाईँले त्यो फेस सम्झिनुहोस् त, जो मान्छे सम्झिनुहुन्छ नि, म यो नाम लिएर संस्थागत रूपमा म यो कुरा गर्न चाहन्न कि मैले धेरै नाम लिइरहेको छु साथीहरूको बुझाइ, तर सम्झिनु न, तपाईँले सम्झिँदाखेरि त्यो सहकारी हुन् त तिनीहरू, ती मान्छे सहकारीका मान्छे हुन्छन्। तपाईँले मलाई देख्ने अनुहार र त्यो मान्छेमा देख्ने अनुहारमा एउटै खालको चार्मिङ देख्नुहुन्छ। त्यसले गर्दा सहकारिताभन्दा बाहिर सहकारीको पैसामा आकर्षण, सहकारीका सदस्यको पैसामा आकर्षण, तर उनको जुन सोच हो सहकारीभन्दा पृथक एउटा बिग हाउस बिजनेसम्यानको रूपमा मुनाफाको एरिया खोजेर जाने साथीहरूले सहकारीको नेतृत्व गरिदिँदाखेरि नभागेर त त्यहाँ बसेर कामै भएन नि त, पैसा चलाइयो, खर्च गरियो, अब सदस्यहरूले घेर्न थाले, नभाग्ने नलुक्ने अनि समात्यो भने नथुनिने के विकल्प छ र उहाँहरूको? त्यसले त्यस्ता खालका विषयहरूलाई अनटाइमली तपाईँको राज्यले व्यवस्थापन गर्न सकेको भए आज यो विषय आउनै सक्दैन थियो नि त। तर हामी त्यस्तोसित पनि जोगिएर आज हजुरहरू जस्तो चाहिने गरी मिडियासित हामी पब्लिकली हामीले नमस्कार गर्नु परेको छ, अनुरोध गर्नु परेको छ कि हामी सहकारी कर्मी नै हौँ, हामी सहकारीको भावनाभन्दा फरक छैनौँ र सहकारीका मुद्दामा हामी पृथक छैनौँ र तपाईँहरूसित हामी सदा सर्वदा सहकारीका लागि नै जोडिन्छौँ, हाम्रो अरू कुनै उद्देश्य छैन। तसर्थ हामी यो सहकारीको मूल्य, मान्यता, सिद्धान्त, नीति, विधि, प्रविधि जे जे भने पनि यो कुरालाई आत्मसात गरेर हामीले सहकारीको बचत सुरक्षा गर्ने कुरा, सहकारीको बचतलाई आवश्यकता परेको ठाउँमा लगानी गरेर लगानी क्षेत्रभित्रको चाहिने गरेर प्रभावकारी नतिजा निकाल्ने कुरा र सहकारी मार्फत साँच्चै हामीले चाहिने गरेर आम समुदायलाई जोडेर आम समुदायको फेस जुन हामीले चार्मिङ भन्छौँ नि, त्यसमा उज्यालो ल्याउने, तपाईँको चाहिने गरेर सम्भावना ल्याउने, समृद्धि ल्याउने काममा त हाम्रो ड्युटी नै हो। तसर्थ त्यो विषयमा यहाँहरूले हामीलाई विश्वास गर्नुपर्छ। हामीलाई सहकारी र सहकारीका नाम लिएकालाई सहकारी एउटै तरिकाले हेरिदिनु भयो, एउटै ग्लासले हेरिदिनु भयो, एउटै चस्माले हेरिदिनु भयो भने अन्याय हुन्छ। आज हामीलाई यो अन्याय भइरहेछ, यो अन्यायबाट कोर सहकारी कर्मीहरूले हामीलाई बुझिदिनु पर्यो। मलाई लाग्छ हामीले यसको सहज अवतरण, सहज निकास र तपाईँको सहज निकास र अवतरण मात्रै होइन कि नतिजामुखी चाहिने गरेर प्रभाव पर्ने गरी नै हामी काम गर्छौँ। यहाँहरूलाई निराश हुने होइन कि निराशको विषय सुन्नै नपर्ने परिस्थितिमा हामी काम गर्छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
प्लिज, मैले पनि यसलाई अपर्च्युनिटीको रूपमा किन मैले लिएको, अघि पनि मैले भने यस्ता परिस्थितिहरूभित्र यहाँसित बसेर मेजर इस्युभित्र छलफल गर्ने र हाम्रा छलफलका विषयहरू आम दर्शकहरू मार्फत धेरै सहकारीका साथीहरूले पनि सुन्नुहुन्छ। उहाँहरूलाई वास्तवमा अभियानको हिसाबले फेडरेसनहरूले काम गरिराखेका छन्। विशेष गरेर बचत ऋण अभियानको नेतृत्व गरिरहेको फेडरेसनले बचत ऋणकर्ताहरूको सुरक्षाको लागि, बचत ऋणका सदस्यहरूको संरक्षणका लागि, समृद्धिका लागि काम गरिरहेछन् भन्ने किसिमको म्यासेज तपाईँको मिडिया र तपाईँहरू जस्तै चाहिने गरेर तपाईँको मिडियाकर्मी साथीहरूबाट हामीले पाएको अवसरलाई म कृतज्ञता आभार व्यक्त गर्दै फेरि पनि यो अवसर, यो अपर्च्युनिटी दिनुभयो यहाँको क्यापिटल टेलिभिजन, विशेष गरेर यो क्यापिटल एफएम, जो मलाई लाग्छ धेरै एफएमहरूले धेरै जिल्ला, मैले सुनेअनुसार 40 जिल्लाभन्दा बढी ठाउँमा चाहिँ यसको चाहिने गरेर तपाईँको चाहिने गरेर यसको आफ्नो सुनवाई हुन्छ, यसको सुनिन्छ, प्रसारण हुन्छ। ती सबै मार्फत आम सहकारी कर्मीहरूसित अहिलेको परिस्थितिलाई बुझिदिनुहोस्, हामीलाई राम्रै गरी चाहिने गरेर तपाईँको धैर्यता साथ चिनिदिनुहोस्। हामीले निराश बनाउँदैनौँ, हामीले यसलाई उत्साहका साथ सबै विषयहरूको निकास निकाल्छौँ, यति बुझिदिनुहोस् भन्दै यहाँ र सम्पूर्ण सबैप्रति नमन भन्न चाहन्छु। धन्यवाद। जय सहकारी।
हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी थियौँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद ढकालसँग। उहाँसँग रहेर सहकारीभित्रका आन्तरिक समस्या, अहिलेको यो आर्थिक मन्दीको कारणले सहकारीहरू कसरी समस्यामा परेका छन्, राज्यले सहकारीहरूलाई कसरी हेर्नुपर्ने थियो र कसरी व्यवहार गरिरहेछ, यी यावत विषयहरूमा विशेष कुराकानी गऱ्यौँ। अर्को हप्ता पुनः यस्तै नयाँ विषयको साथ यहाँहरूमा आज उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई बिदा माग्छु।
हस्त नमस्कार।